हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मैले आज चाहिँ दुबईकोबाट आएको एकदम राम्रो कम्पनी डिमान्डको भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्ने कष्ट गरिदिनु होला। साथीहरू, तपाईँले यहाँ स्क्रिनमा देखिसक्नुभएको छ, युएईको प्रतिष्ठित डेलिभरी कम्पनीमा फिक्स स्यालेरी सहित नेपाली बाइक राइडरहरूलाई रोजगारीको अवसर भनेर चाहिँ यसरी विज्ञापन देखाइएको छ। यो चाहिँ कम्पनीको नाम चाहिँ कन्सेग्ना डेलिभरी सर्भिस एलएलसी भनेर चाहिँ राखिएको छ र अहिले हामी यसको बारेमा चर्चा गर्नेछौँ। र कामदारको पद भनेको बाइक राइडर छ र 22 जना पुरुषहरूको डिमान्ड छ। साथीहरू, तपाईँले चाहिँ यस्तोमा एप्लाई गर्दाखेरि चाहिँ सबैभन्दा पहिला बाइक कुदाउनको लागि चाहिँ यात्रा अनुमति पत्र, तपाईँसँग चाहिँ लाइसेन्स हुन जरुरी छ। लाइसेन्स भएपछि मात्रै तपाईँले एप्लाई गर्न जानु होला। न्यूनतम योग्यता भनेको काममा दक्ष भनेको चाहिँ तपाईँलाई बाइक राम्रोसँग चलाउन आउनु पर्यो र त्यस्तै गरेर मासिक स्यालेरी भनेको 2000 दिराम रहेको छ। यो चाहिँ अहिले नेपालीमा कन्भर्ट गर्दाखेरि लगभग 69,659 रुपियाँ हुन आउँछ। ओभरटाइम सुविधा भनेको कम्पनीको नियमअनुसार काम गर्ने घन्टा तपाईँको 8 घन्टा रहेको छ प्रतिदिन भने हप्ताको 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वार्षिक बिदा भने चाहिँ कम्पनीको नियमअनुसार छ र यसमा चाहिँ खाना बस्न सुविधा दुवै छ र करार अवधि तपाईँको चाहिँ 2 वर्षको रहेको छ। र त्यस्तै गरेर मोटरसाइकलको लाइसेन्स अनिवार्य हुनुपर्ने छ भनेर यसरी चाहिँ यहाँ नोटिसमा पनि राखिएको छ। यो कम्पनीमा जानको लागि चाहिँ के केमा शुल्क तिर्नुपर्छ भनेर चाहिँ यहाँ अलिकति मधुरो छ यो विज्ञापन, त्यसै गरेर म तपाईँलाई पढेर सुनाउँछु। स्वदेशमा गरिने मेडिकल यो कामदार आफैले तिर्ने भने चाहिँ विदेशमा गर्ने चाहिँ कम्पनीले तिर्दिने भएको छ भने स्वदेशमा गरिने म्यादी जीवन बिमा पनि यो कामदार आफैले तिर्नुपर्नेछ। रोजगारमा बिमा हुने भनेको छ, यो चाहिँ रोजगारदाता कम्पनीले दिने भएको छ भने हवाई टिकट तपाईँ फर्किँदाखेरि चाहिँ कम्पनीले उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर भिसा शुल्क रोजगारदाताले दिने भएको छ भने कल्याणकारी कोष मार्फत लाग्ने 1500 र ओरिएन्टेसन अभिमुखीकरण तालिम सम्बन्धी लाग्ने जो 700 रुपियाँ छ, यो दुवै चाहिँ तपाईँले आफैले तिर्नुपर्ने हुन्छ र सेवा शुल्क निःशुल्क राखेको छ। र यसको अन्तर्वार्ता चाहिँ 2079 भदौको 18 गते सेप्टेम्बर 3 तारिक मेनपावर कार्यालयमा हुने चाहिँ यहाँ यसरी देखाइएको छ। अब साथीहरू, यो कम्पनी डिमान्ड चाहिँ तपाईँको Times Management System Private Limited रहेको छ मेनपावर अफिस र यसको अफिस चाहिँ गङ्गबु 9 टोखा काठमाडौँ रहेको छ भने यहाँ तपाईँको टेलिफोन नम्बर पनि दिएको छ। यहाँ मोबाइल नम्बर दुईवटा राखिएको छ भने यो नम्बरमा तपाईँले सम्पर्क गरेर यो डिमान्ड बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। अब यो डिमान्ड चाहिँ तपाईँको ओरिजिनल हो कि फेक हो भन्ने कुरा चाहिँ हामी यो लट नम्बर राखेर चेक गरेर हेर्नेछौँ। साथीहरू, लट नम्बर राखेर तपाईँले आफ्नो मोबाइलमा यसरी चेक गर्न सक्नुहुन्छ एप्लाई गर्नुभन्दा पहिला। र यहाँ मैले चाहिँ अघि नै सर्च गरिसकेको छु र डिटेल्सहरू पनि यहाँ फाइन्ड आउट भइसकेको छ। त्यस्तै गरेर रिक्रुटिङ एजेन्सी भनेर चाहिँ यहाँ Times Management System Private Limited भनेर खुलाइएको छ। त्यस्तै गरेर लट नम्बर यहाँ राखिएको छ र कन्ट्री युएई। त्यस्तै गरेर यो कम्पनीको नाम कन्सेग्ना डेलिभरी सर्भिसेस एलएलसी दुबई ब्रान्च भनेको छ भने एप्रुभल डेट भनेको चाहिँ यसले 2022 3/13मा प्राप्त गरेको छ। त्यस्तै गरेर कामदारको स्किल रहेको छ बाइक राइडर 50 जना मेन। त्यस्तै गरेर स्यालेरी 2000 दिराम छ भने एकोमोडेसन यस भनेको छ। ड्युरेसन 2 वर्षको हुनेछ भने यसले टोटल फी भनेको चाहिँ यहाँ 10,000 भनेको छ। र यो बाइक राइडर यो डेलिभरीको लागि चाहिँ अब कुनै सामानहरू तपाईँको कुरियरको कम्पनी हो। यो कुरियर कम्पनीमा चाहिँ अब एक ठाउँबाट सामान तपाईँलाई लोकेसन दिएको हुन्छ, त्यो लोकेसनसम्म तपाईँले पुर्याइदिने काम गर्नुपर्छ। अब विदेशमा चाहिँ थुप्रै थुप्रै मोबाइल एपहरू छ होइन, त्यो एपहरू मार्फत चाहिँ तपाईँ लोकेसनलाई पछ्याएर जानुपर्ने हुन्छ र सामानहरू तपाईँले त्यहाँ एड्रेस भएको ठाउँमा चाहिँ पुर्याइदिने तपाईँको काम हो। यो काम चाहिँ खासै त्यति हार्ड छैन र यसमा चाहिँ 2000 दिराम सेलेरी छ भने तपाईँले टिप्सहरू पनि पाउनुहुन्छ र कमाइ चाहिँ यो कम्पनीमा राम्रो हुने अवस्था देखिन्छ। र साथीहरू, जाँदा जाँदै सन्देश प्रभा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने यस्तै खालको कन्टेन्टहरूको लागि र देश विदेशको लागि चाहिँ भिडियो डिमान्डहरू तपाईँ हेर्न चाहनुहुन्छ र राम्रो कम्पनीको खोजीमा हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ भिडियो सामग्रीहरू यसमा अपलोड हुने हुँदाखेरि सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।